सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरको नवौँ वार्षिक उत्सवको अवसरमा आयोजित यस विशेष पत्रकार सम्मेलनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। विगत 9 वर्षदेखि हाम्रो अस्पतालले क्यान्सर रोगको रोकथाम, निदान, उपचार, अनुसन्धान तथा जनचेतना अभिवृद्धिका क्षेत्रमा निरन्तर सेवा प्रदान गर्दै आएको छ। बिरामीलाई गुणस्तरीय, सुरक्षित र विश्वसनीय सेवा प्रदान गर्ने हाम्रो प्रतिबद्धताले आज अस्पताललाई देशकै अग्रणी क्यान्सर उपचार केन्द्रका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। आजको पत्रकार सम्मेलन विशेष महत्त्वको छ। नवौँ वार्षिक उत्सव मनाइरहेका यस अवसरमा अस्पतालले आगामी दिनहरूमा सेवा विस्तार, अत्याधुनिक प्रविधिको विकास, पूर्वाधार सुदृढीकरण तथा अनुसन्धान क्षमताको अभिवृद्धिका लागि करिब 1 अर्ब रुपियाँ बराबरको लगानी गर्ने योजना सार्वजनिक गर्दैछौँ। यस लगानीले क्यान्सर उपचारलाई अझ प्रभावकारी, पहुँचयोग्य तथा अन्तर्राष्ट्रिय स्तरको बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने हाम्रो विश्वास रहेको छ। यस कार्यक्रम मार्फत अस्पतालका भावी योजनाहरू, लगानीका प्राथमिकताहरू तथा यसबाट बिरामी र समग्र स्वास्थ्य क्षेत्रलाई पुग्ने लाभबारे विस्तृत जानकारी प्रदान गरिनेछ। यी महत्त्वपूर्ण सूचनाहरू जनसमुदायसम्म सत्य, सन्तुलित र प्रभावकारी रूपमा पुर्याउन सञ्चार माध्यमको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको हजुरलाई अवगत नै छ। त्यसैले आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भई यस कार्यक्रमलाई गरिमामय बनाइदिनु भएकोमा सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको सहयोग र साथले स्वास्थ्य क्षेत्रका सकारात्मक प्रयासहरूलाई आम नागरिकसम्म पुर्याउन थप मद्दत पुग्ने विश्वास लिएको छु। अन्त्यमा नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरप्रति यहाँहरूले देखाउनु भएको विश्वास, सहयोग र सद्भावको लागि धन्यवाद व्यक्त गर्दै पुनः सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। हजुरहरूलाई लिफलेटमा हामीले हाम्रो भावी योजनाहरूको लिफलेटमा उपलब्ध गराएका छौँ र म अब हाम्रो यस अस्पतालको अध्यक्ष डाक्टर सुदीप श्रेष्ठज्यूलाई त्यसबारे विस्तृत जानकारी गराइदिन हुन हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।